प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्डले माघ 24 गते संसदमा सम्बोधनको कार्यक्रम तय भएको थियो। अध्यादेशले संकटतर्फ हेलिएको सत्ता समीकरणलाई तनाव भइरहेका बेला प्रतिपक्षी दलको नेताले बोल्ने समयलाई धेरैले चासोमा राख्नु स्वाभाविक नै थियो। अझ ओलीले आफ्नो सम्बोधनको दिन प्रचण्डलाई सम्बोधनको पूर्ण पाठ दिएको बताइएको थियो। यो हिसाबले पनि ओलीले बोलेको विषयमा प्रचण्ड कसरी पेश हुन्छन् भन्ने चासो स्वाभाविक देखिन्थ्यो। तर त्यही बैठकमा प्रधानमन्त्री ओली अनुपस्थित हुन पुगे। प्रधानमन्त्री ओली बालुवाटारमै टिकटकरसँग छलफलमा व्यस्त रहेको स्थितिमा प्रचण्डले संसदमा अनेक आरोप लगाए। त्यसको प्रतिवाद एमाले गरे पनि ओलीको अनुपस्थितिलाई प्रश्न र चासोको विषय बनाइयो, जुन विषयले अहिले विभिन्न प्रश्नहरू उठिरहेका छन्। के भन्छन् दलहरू? प्रमुख प्रतिपक्षी दलको नेता संसदमा बोल्दा प्रधानमन्त्री उपस्थित हुनै पर्ने कार्यविधि नभएको भन्दै कंग्रेसले पनि प्रधानमन्त्री केपी ओलीको बचाउ गरेको छ।
त्यतिले ठेस पुग्ने भन्ने मलाई लाग्दैन। त्यो उपस्थित हुनै पर्ने भनेर त्यहाँ चाहिँ कार्यविधिमा लेखा छ भने त त्यो चाहिँ पालन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तो परिस्थिति आउँछ उपस्थित हुन नसक्ने। यत्रो सञ्चारको जमाना छ, जहाँ पनि बसेर विपक्षी दलको नेता त को भनाइ त प्रधानमन्त्रीले सुन्न सकिहाल्नुहुन्छ नि। त्यस कारण संसदमा उपस्थिति नहुँदैमा यो चाहिँ विधि नै, संसदीय विधि नै भङ्ग भयो भन्नु मिल्दैन।
संसदको अभ्यास र परम्परा सबैले पालना गर्नुपर्नेमा यस्तो नभए पनि यसलाई अतिरञ्जित बनाउन नहुने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा देखिन्छ।
संसदको एउटा अभ्यास परम्परा हुन्छ। सामान्यतया हामीले संसदको त्यो मूल्य मान्यता र अभ्यास र परम्परालाई तोड्नु हुँदैन। अब हिजो सामान्य प्रधानमन्त्री किन आउनु भएन भन्ने कुरा एउटा प्राविधिक कुरा हो, त्यसका आधारमा हामीले पुरै फेरि त्यो धारणा बनाइहाल्नु पनि हुँदैन। अरू सबै शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। अब सामान्य प्रधानमन्त्री कुरा अर्को कुरा भयो, तर सामान्य हिसाबमा संसदमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दाखेरि र प्रधानमन्त्रीले बोल्दाखेरि या भनौँ शीर्षस्थ नेताहरू बोल्दाखेरि सबै बस्ने र त्यो सुन्ने चलन छ र त्यसलाई कायम राख्नुपर्छ। अब हिजोको एउटा घटनामा हेरेर हामीले सबै कुरा त्यसमा गर्नु।
संसदमा प्रतिपक्षी दलको नेताले सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी ओली स्वास्थ्य अस्वस्थताका कारण अनुपस्थित भएको एमालेको जिकिर छ।
सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता संसदमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने जानकारी भएर उहाँ चाहिँ आउन अरुचि भएर नआएको होइन। उहाँ चाहिँ मैले अहिले पनि भने केही स्वास्थ्यको असहजताले गर्दा आउनु भएन।
एमाले प्रधानमन्त्री ओलीको अनुपस्थितिलाई स्वास्थ्य स्थितिसँग जोड्दै गर्दा माओवादी केन्द्रले भने फरक मत राखिरहेको छ। माओवादी केन्द्रले प्रधानमन्त्री ओलीलाई जानकारी दिएन भन्ने जानकारी पाएको भन्दै आक्रोश पोखिरहेको छ।
हाम्रो अध्यक्षले स्वभावैले जनताका विषयवस्तुहरू त्यहाँ राख्नु भएको छ, जवाफ त सुनेर जवाफ दिनु पर्यो नि। सरकारले त नआएर होइन नि, त्यहाँ उपस्थित नभएर होइन नि, सुनेर अनि जवाफ दिनु पर्यो। अनि कुरा मात्रै गरेर भएर भएन नि त। यस कारणले खालि मिठो बोलेर झुक्क्याएर लेर गरेर त कुरा हुने हुँदैन। तपाईँहरू हेर्नु होला, जनताले हेर्नुपर्छ कि हिजो पनि कार्यसूची हट्यो, आज पनि कार्यसूची हट्यो।
प्रधानमन्त्री ओली प्रमुख प्रतिपक्षी दलका नेताले बोल्दा संसदमा अनुपस्थित भएकोले संसदीय अभ्यासमाथिका प्रश्न बनेका छन्। माओवादी केन्द्रले उठाएको प्रश्न सामान्यतया स्वाभाविक समेत देखिन्छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले समेत संसदमा प्रधानमन्त्री ओलीको खोजी गरेका थिए। उसो त कंग्रेस सभापति शेरबहादुर देउवा भने ढिला गरी भए पनि उपस्थित भएका थिए। ओली किन आएनन्? प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै दिनभरको समय व्यतीत गरेको एमालेको दावी छ। ओलीको स्वास्थ्य स्थितिसँग एमाले यस्तो दावी गरे पनि ओलीले प्रचण्डले संसदमा लगाएका आरोपको जवाफ टिकटकरसँगको भेटपछि पाएको सुझाव भन्दै सामाजिक सञ्जालमा सार्वजनिक अभिव्यक्ति दिए। ओलीले प्रचण्डलाई टिकटक बन्द गराएको आरोप लगाउँदै आफू नेतृत्वको सरकारले बन्द गराउने नभई नियमन गर्न खोजेको बताए। सामाजिक सञ्जालका विभिन्न प्लेटफर्मबाट आमदानी गर्नेदेखि यसका अनेक लोकप्रियता छ्यापछ्याप्ती छन्। सरकारले विधेयक मार्फत सामाजिक सञ्जाललाई नेपालमा अनिवार्य दर्ताको व्यवस्था गर्न खोजेको छ। नेपालमा फेसबुक, युट्युब जस्ता ठूला कम्पनीहरूले दर्ताको कुनै चासो देखाएका छैनन्। यसोमा दर्ता नभए बन्द हुने स्थिति सिर्जना भए पनि ओलीले नेपालमा दर्ता भइसकेको टिकटकलाई सहारा लिएर प्रचण्डमाथि झटारो हानेका थिए। प्रचण्ड नेतृत्वको सरकारले टिकटकले नेपालमा सामाजिक विद्वेष फैलाएको भन्दै बन्द गरेको थियो भने टिकटकले त्यसपछि नै नेपालमा दर्ताको प्रक्रियाका लागि पत्राचार गरेको थियो। यस्तो स्थितिमा पनि ओलीले बालुवाटारबाटै सामाजिक सञ्जालबाट जवाब फर्काउने तर प्रमुख प्रतिपक्षी दलको नेताको सम्बोधनमा सहभागी नहुनुले विभिन्न कोणबाट प्रश्न भने गर्न थालिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।